शिक्षाको गुणस्तर एउटै छ, पढाउने शिक्षकको क्वालिफिकेसन नगरपालिकाले गरेको मापदण्ड अनुसार नै छ, तर यहाँहरूको विद्यालयमा क श्रेणीको भनिदिएर फी अलिकति हाई गरिदिएको छ, अलिक ख र गले अलिक कम ल्याएछ, भोलि विद्यार्थीहरूको वही हो, पढाइ एउटै त हो नि भन्ने तरिकाले यतातिर गइदियो भने यहाँहरूलाई घाटा हुँदैन। त्यसका लागि त समाधान यहाँहरूले खोज्नु पर्ला नि। बरु तल्लो ख ग भएका अथवा मापदण्ड नपुगेका विद्यालयहरूलाई यसरी तपाईँ पुगाउनुहोस् भनेर सरकारले त उनीहरूले चाहिँ एउटा मापदण्ड तय गरिदिनु पर्ने होइन र?
त्यो तय गरेकै छ, नगरे होइन। वा विद्यालय सञ्चालक मित्रहरूले अब त्यो मापदण्ड अनुसार व्यवस्थापन गर्ने प्रोसेस प्रक्रियामा हुनुहुन्छ भनौँ कतिपयहरू। त्यो क्रममा चाहिँ अब उहाँहरूको लेभल त्यसरी चाहिँ छुट्टिएको चाहिँ पाइन्छ एकातिर। अब अर्कोतिर के छ भने स्पष्ट रूपमा अब मैले हजुरसँग प्रश्न भन्नुपर्दा यो जुन श्रेणी अनुसार पनि अब फीको लेभल छ, फीको लेभल अनुसार पनि शिक्षकहरूको स्यालेरीको लेभल फरक छ कि त्यहाँनिर चाहिँ त्यो एक किसिमको चाहिँ भन्ने हो भने त्यो विभेद छ त्यहाँनिर चाहिँ।
ए भनेपछि क ख ग घ जसरी वर्गीकरण छ त्यसरी त्यति श्रेणी अनुसारका विद्यालयमा त्यहाँका शिक्षक कर्मचारीहरूको तलब पनि त्यही किसिमको छ भन्न खोज्नु भएको।
हो हो, त्यस्तो पनि छ, त्यो छ।
भनेपछि त्यहाँ श्रम ऐन लागू हुँदैन।
श्रम ऐनको मिनिमम न्यूनतम मापदण्ड अनुसार चाहिँ दिनैपर्छ भनेर नगरपालिकाले पनि भनिसकेका छ, हाम्रो सङ्गठनले पनि हामीले सम्पूर्ण हाम्रा विद्यालयहरूलाई भनिसकेका छौँ। त्यसमा चाहिँ अधिकांशले चाहिँ अब अहिले हजुरको यो जुन श्रम ऐन छ त्यसको लेभलमा टेकेर त्योभन्दा अब भनौँ 1-2 हजार 2-4 हजार माथि अब अलि अब माथिल्लो श्रेणीको त अब स्वतै बढी दिने त्यो छ हजुर।
भनेपछि स्रोतको आधारमा भनौँ होइन,
तर चाहिँ अब जो चाहिँ हजुरको घ श्रेणी अब अङ्गा श्रेणीको हुनुहुन्छ उहाँहरूको अब वास्तवमा अलि त्यसको नजिक नजिक हुनसक्छ। अब कसै कसैले दिनुभयो होला, अलिकति त्यहाँ चाहिँ गाह्रो देखिन्छ, उहाँहरूको किनकि स्रोत नै कम छ। अब स्रोत कम लिनुको पछाडि चाहिँ फेरि उहाँहरूको व्यवस्थापनमा चाहिँ अब सबै कुराहरू त्यही लेभलको हुँदै गएको छ कि त्यसले गर्दाखेरि अब यो शिक्षामा एउटै लेभलको बनाउन लागि के त अब पूर्वाधारदेखि लगेर त्यहाँ पठन पाठन गर्ने शिक्षक कर्मचारीहरूको योग्यता, उहाँहरूलाई चाहिँ अब तालिम प्रशिक्षणदेखि लगेर त्यहाँको चाहिँ भित्रको चाहिँ बच्चा बच्चीलाई दिने सेवा सुविधाहरू जति छन् क्रियाकलापहरू एक्टिभिटिजहरू हुन्छन् तिनी सबै समान खालका हुनु पऱ्यो, अनि त्यो एउटै उसमा गतिमा जान सक्छ। तर त्यो जानको लागि पनि हाम्रो अब यो सामाजिक हुनसक्छ, अब यो आर्थिक लेभलको कारणले नै अब जसले जहाँ सक्छ त्यहीँ पढाउने खालको होस् भन्ने खालको राज्यको मनसाय हो कि जस्तो देखिन्छ। हजुरको जस्तो अब मानौँ अब फी नै अलि अब कापी किताब ड्रेसै जोहो गर्न गाह्रो हुने खालको हाम्रो जो हाम्रो समाजमा हुनुहुन्छ त्यो समुदायहरू जस्तो बाध्य भएर चाहिँ अब सामुदायिकमै पढ्नुपर्छ भन्ने खालको देखिन्छ हेर्दाखेरि स्पष्ट रूपमा।
भन्नु समुदाय छ नि त सर।
अब अलि ज्याला मजदुरी गरेर अलि जे होस् केयर हुने खालकोमा अलि पठाऊँ है, सामुदायिकमा भन्दा अलि त्यहाँ प्राइभेटमा अलिक केयर हुन्छ नि भन्ने खालको जुन एउटा अवधारणा छ, जो विश्वास छ, त्यसको आधारमा उहाँहरूले अब मैले यतिसम्म फी दिन सक्छु, त्यो भएर मैले त्यो विद्यालयमा पढाउँछु भन्ने खालको उहाँहरूले निर्णय गरेको पाइन्छ वास्तवमा।